श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 11। भगवान कृष्ण भन्नुहुन्छ, देवान भावयता नेन ते देवा भावयन्तु व परस्परम भावयन्त श्रेय परम वाप्स्यथ। यज्ञद्वारा तिमीहरू देवताहरूको उन्नति गराऊ अनि देवताहरूले तिमीहरूको उन्नति गरून्। यसरी एक आपसमा उन्नति गर्दै तिमीहरू सबै नै परम श्रेयतामा प्राप्त हुने छौ। उन्नतिको मार्ग के हो? मैले के गरेँ भने दिगो रूपमा उन्नति हासिल होला? कसरी मैले काम गरेँ भने, कस्तो खाले कर्म गरेँ भने, कस्तो सोच राखे, कस्तो भावका साथ कर्म गरेँ भने सदाको लागि मेरो जीवनमा उन्नति आउला, यो बारेमा बडो मिठो चर्चा गर्छ श्रीमद् भगवद्गीताको यो श्लोक। लोकहित के हो? अघिल्लो श्लोकमा हामीले बुझ्यौं कि व्यक्तिको जीवनमा परम उन्नति कसरी आउँछ। यज्ञद्वारा नै व्यक्तिको जीवनमा पनि परम उन्नति आउँछ र यज्ञद्वारा नै लोकको हित पनि हुन्छ। र यज्ञ कर्मको बारेमा हामीले बुझ्यौं, तीनवटा गुणहरूले भरिएर व्यक्ति जब कर्म गर्छ त्यो कर्मलाई यज्ञ कर्म भनिन्छ। तीनवटा गुण के हुन्? सत्यम, शिवम, सुन्दरम। सत्यम भनेको आफ्नो लागि नियत कर्म, आफ्नो पथ बुझेर कर्म गर्नु। शिवम भनेको लोकको हितको लागि, अरूको हितलाई ध्यानमा राखेर कर्म गर्नु। र तेस्रो सुन्दरम भनेको निजी आकांक्षाबाट, निजी फलाशक्तिबाट, फलप्रतिको आसक्ति, सानो कुरामा बाँधिने व्यवहारबाट माथि उठेर कर्म गर्नु। यो तीनवटा कुराको जोड, सत्यम शिवम सुन्दरमको जोडले कर्मलाई यज्ञ कर्म बनाइदिन्छ। र यज्ञ कर्म गर्ने व्यक्ति व्यक्तिगत जीवनमा पनि परम उन्नतिमा उपलब्ध हुन्छ। हामीले यो बुझ्यौं। अब भगवान भन्दै हुनुहुन्छ कि हेर, यज्ञ कर्मबाट नै लोकहित पनि हुन्छ। र लोकहितको बारेमा उहाँले भन्दै हुनुहुन्छ कि तिमी यज्ञद्वारा तिमीहरू देवताहरूको उन्नति गराऊ। देवता भनेको के हो? दुई तीन प्रकारले देवता भन्ने शब्दको अर्थ बुझौं, त्यसपछि हामीलाई सबै कुरा छर्लङ्ग हुन थाल्छ। पहिलो, जति पनि हामी आफ्नो प्रतिभामा जान सक्छौँ नि, जस्तो म एउटा कुशल लेखक बन्न सक्छु, म एउटा कुशल खेलाडी बन्न सक्छु होला, म एउटा कुशल वक्ता बन्न सक्छु होला, एउटा म कुशल सर्जक बन्न सक्छु होला, एउटा कुशल सङ्गीतज्ञ बन्न सक्छु होला। यो जुन प्रतिभा छ, सङ्गीतको प्रतिभा होला, सृजनाको प्रतिभा होला वा कर्मको प्रतिभा होला, यो जुन प्रतिभा छ, प्रतिभाको अन्तिम शिखरलाई देवता भनिन्छ। प्रतिभाको शिखर, प्रतिभाको उत्कर्ष, प्रतिभाको एपेक्सलाई देवता भनिन्छ, पहिलो अर्थ। दोस्रो, देवता भनेको के हो? प्रत्येक व्यक्ति भित्र एउटा गुण हुन्छ। जस्तो हामी आमालाई सम्झ्यौँ भने के को लागि सम्झिन्छौँ? प्रेमको लागि सम्झिन्छौँ, त्यागको लागि सम्झिन्छौँ आमालाई, निस्वार्थ सेवाको लागि सम्झिन्छौँ। आमा भन्ने बित्तिकै के याद आउँछ? प्रेम याद आउँछ। कोही पनि व्यक्तिले मेरी आमा भनेर घुँडामा वा कम्मरमा हात राख्दैन। आमा भन्ने बित्तिकै अकस्मात हृदयमा हात जान्छ, टाउकोमा हात पनि राख्दैन, हृदयमा हात जान्छ। किन? प्रेम हुन्छ हृदयमा। आमा भन्ने बित्तिकै आफ्नो हृदयको याद आउँछ। त्यसै गरी सेवाको, निस्वार्थ सेवाको, त्यागको, आफूले नखाई नखाइकन, आफ्नो हित पटक्कै नहेरेर बच्चा बच्चीको हित, बाबा यसले कसरी खाला, कसरी गर्ला, कसरी बढ्ला भनेर छेड छेड घडी घडी आफ्नो जीवनका खुसियालीहरू, सुखहरू सबै कुरालाई बलिदान दिएर हाम्रो जीवन बनाउनु भयो आमाले। मातृशक्ति, त्यो मातृशक्ति जुन छ नि, त्यसलाई देवता भनिन्छ। जुन गहिरा मूल्यहरू हुन्छन् जीवनका, जुन गहिरा भ्याल्युजहरू भनिन्छ नि, मूल्य मान्यताहरू जीवनका, त्यो मूल्य मान्यतालाई पनि देवता भनिन्छ। र जो व्यक्तिले यी मूल्य देखाउँछ, यी मूल्य जिउँछ, यी सकारात्मक मूल्यहरू देखाउँछ, आफ्नो जीवनमा आचरण गर्छ, त्यस्तो व्यक्तिलाई पनि देवता भनिन्छ। त्यसकारणले हामी मातृ देवो भव भन्छौँ, पितृ देवो भव, आचार्य देवो भव, अतिथि देवो भव। यो खाले संस्कृति हो हाम्रो। जहाँ जहाँ मूल्यहरू, जहाँ जहाँ जीवनका सकारात्मक पक्षहरू उजागर भएर आइरहेका छन्, खुलेर आइरहेका छन्, यति स्वार्थले भरिएको यो संसारमा आफ्नो हित बाहेक अरू केही पनि नसोच्ने, मेरो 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 बाहेक अरू केही पनि नसोच्ने यो भीडबाट हटेर जसले पनि केही क्रान्तिका सूत्रहरू आफ्नो जीवनमा देखाउँछ, सकारात्मक मूल्यहरू जसको जीवनमा छरपष्ट देखिन्छन्, फैलिएका छन्, जसको जीवनमा सार्थक देखिन्छन्, जो यी मूल्यहरू जिउँछ, त्यो व्यक्तिलाई हामी देवता भन्छौँ। यो दोस्रो अर्थ हो। तेस्रो देवताको अर्थ हुन्छ त्यो व्यक्ति जसले दिन जान्यो, त्यो शक्ति जसले दिन जान्यो। हेर्नुहोस् त, हामीले सूर्यलाई के दिन्छौँ र? कहिले सूर्यलाई केही दिएको याद छ तपाईँलाई? तर सूर्यले हामीलाई के दिएका छैनन्? तापदेखि लिएर जीवनदेखि लिएर के दिएका छैनन्? प्रकाशदेखि लिएर। पानीलाई हामीले के दिएका छौँ? पानीले त हामीलाई 24 घण्टा दिएको दिएछ। त्यसकारणले हामीले इन्द्र देवता भन्यौँ, वरुण देवता भन्यौँ, सूर्य देवता, चन्द्रमालाई हामीले देवता भन्यौँ, पीपललाई हामीले देवता भन्यौँ। हामी आफूले केही दिएका छैनौँ, केही उसले हामीबाट माग्दा पनि माग्दैन। हामीले हावालाई देवता भन्यौँ। हेर्नुहोस् त हाम्रो संस्कृति कति विराट छ। हामीले उज्यालोलाई देवता भन्यौँ, सुगन्धलाई हामीले देवता भन्यौँ। जहाँ जहाँ जता जता हाम्रो लागि श्रेयस्कर, हाम्रो लागि हितकर कहीँबाट पनि कसैले के गर्यो भने त्यो शक्तिलाई हामीले देवता भन्यौँ। देवता भनेको त्यो शक्ति हो जसले दिइरहन्छ, दिइरहन्छ। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँले बडो मिठो तरिकाले भन्नुहुन्छ कि देवताको त हामी कुरा गर्छौँ, तर हामी हौ लेवता। देवता हामी होइन, कुरा मात्रै गर्छौँ, हामी हौँ लेवता। लेवता उहाँले भन्नुहुन्छ ले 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 भनेर जसले भनिरहेको छ। हेर्नुहोस् त, प्रेम दे भनेर हामी माग्छौँ, सानो सानो कुरा मलाई कसैले दिए हुन्थ्यो भन्न ठान्छौँ, यसले मलाई यस्तो बोलिदिए हुन्थ्यो भन्न ठान्छौँ, यसरी मेरो कार्यालयमा प्रमोसन गरिदिए हुन्थ्यो भन्न ठान्छौँ, हुँदाहुँदै हाम्रो नेताहरू पनि बाहिरबाट केही दिए हुन्थ्यो भन्न ठान्छन्। अरूबाट जो आश गर्छ नि, भिखारीपन जहाँ छ त्यो लेवता, र दिनेपन जहाँ छ they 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 they, जसले दिइरहेको छ ऊ देवता, लिने लेवता, दिने देवता। र भगवान कृष्ण भन्नुहुन्छ यो श्लोकमा कि तिमी यज्ञ कर्म गर्यौ भने देवताहरू प्रसन्न हुन्छन्। यो पुरै ब्रह्माण्डको अन्तर सम्बन्ध यो सूत्रले देखाउँछ कि हामीले आफ्नो जीवनलाई समुन्नत बनाइरहेका छौँ हाम्रो कर्मले, हाम्रो विचारले, हाम्रो भावले। यदि हामी असल भावले भर्यौं, असल कर्मले भर्यौं, यदि हामी निजी महत्वाकांक्षा भन्दा माथि उठेर, निजी स्वार्थ, निजी कामना भन्दा माथि उठेर केही गर्न थाल्यौँ भने यो ब्रह्माण्डमा रहेका जुन गुणै गुणले भरिएका शक्ति हुन्छन्, असली जुन शक्तिहरू हुन्छन्, जुन शुभ शक्तिहरू हुन्छन्, ती शक्तिहरूको श्रीवृद्धि हुन्छ अरे। तिनी शक्तिहरूलाई पनि हामी दह्रो बनाउँदै लैजान्छौँ, ती शक्तिहरू पनि उन्नतितिर जान थाल्छन् रे। एउटा महात्मा गान्धी, एउटा भगवान कृष्ण, एउटा जिसस क्राइस्ट, एउटा गौतम बुद्धले देवताहरूलाई निखार्छ के। त्यो जुन देवता रूप छ, देवता यस्तो हुन सक्छ भन्ने बारेमा देवताको परिभाषालाई उसले नयाँ बनाइदिन्छ र नयाँ उचाइमा लिएर जान्छ। यसरी हामीले आफ्नो प्रतिभाबाट जुन कर्म गर्छौं, यज्ञ कर्म जुन हुन्छ, यी यज्ञ कर्मले देवताहरूलाई पनि उन्नत बनाउँछ अरे। यो होइन कि देवताले मात्रै हामीलाई उन्नत बनाउँछौँ, देवतालाई हामीले केही पनि दिन सक्दैनौँ। यो ब्रह्माण्डमा जति पनि असल शक्तिहरू छन्, शुभ शक्तिहरू छन्, अरूको हित गर्ने शक्तिहरू छन्, तिनीहरूलाई हामी केही दिन सक्दैनौँ। केवल यज्ञ कर्म गर्यौं भने भगवान कृष्ण भन्नुहुन्छ कि ती देवताहरूलाई पुग्छ। तिनलाई तिमीले फुल चढाउनु पर्दैन, धूप चढाउनु पर्दैन, तिमीले अक्षता चढाउनु पर्दैन, केही पनि गर्नु पर्दैन। बस यज्ञ कर्म गर, सत्यम शिवम सुन्दरम, पथले भरिएको कर्म गर, देवताहरू उन्नतिमा प्राप्त हुन्छन्। र देवता उन्नतिमा प्राप्त भए भने जस्तो पानीको सम्भावना बढ्यो भने त्यो पानीको फाइदा त मैले पनि पाउँछु नि। प्रकाश बढ्यो भने, यो देशमा यदि विद्युत उत्पादन बढ्यो भने त्यसको अलिकति अंश त मैले पनि पाउँछु नि। त्यसै गरी यो ब्रह्माण्डमा प्रकाश जुन छ, प्रकाशका देवतामा उन्नति भयो भने त्यसको अंश मलाई आफै आउँछ नि, केही गर्नु पर्दैन। राम्रो मूल्यहरू, राम्रा सकारात्मक गुणहरूलाई हामीले जीवनमा बढावा दियौं, हामी आफ्नो जीवनमा सकारात्मकतालाई बढावा दियौं, राम्रा गुणहरूलाई बढावा दियौं, राम्रा मूल्यहरूलाई बढावा दियौं भने तिनीहरूले हामीलाई आफै सिंचित गर्न थाल्छन्। ती गुणहरूले फेरि हामीलाई भर्न थाल्छन् र यसरी एउटा पुरै जीवन जगतको सम्बन्ध श्रीमद्भगवद्गीताको यो श्लोकले देखाउँछ। तिमीहरू यज्ञ कर्मबाट देवताहरूलाई उन्नत गर र देवताहरूले पनि तिमीलाई उन्नत गर्नेछन्। आजबाट हामीले म कुन मूल्य जिउँछु त, मेरो मृत्युपछि मनुष्यले मलाई कसरी याद गरून् त भन्ने लाग्छ, त्यसरी जीवन जिउन थालौँ। के के गरे, के को लागि मलाई याद गरून् त, म मेरो मृत्युपछि मलाई सम्झे भने के कारणले सम्झिउन् र मेरो अभाव कहीँ खड्कियो भने मेरो अभाव मनुष्यले केमा खड्केको अनुभव गरून्। यस्तो एउटा प्रेमले भरिएको व्यक्ति थियो भन्ठानुन्, शान्तिले भरिएको व्यक्ति थियो भन्ठानुन्, कि सबैलाई माया गर्ने व्यक्ति गयो भन्ठानुन्, के भन्ठानुन् अरूले मलाई। म कुन खाले गुण, कुन देवतालाई बढावा दिन चाहन्छु जीवनमा, त्यो देवतालाई मैले बढाउन थालेँ भने त्यो देवताले नै मलाई बढाउँछ। त्यही भएर हेर्नुहोस् त, जो व्यक्ति गलत कर्म गर्न थाल्छ, बिस्तारै सानो गलत कर्म गर्दा गर्दै ठुलो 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 गलत कर्म गर्ने हुन थाल्छ। सानो चोर सुरुमा त कति चोर्यो होला र, 100, 200, 1000, 2000 को भ्रष्टाचारी सुरु गर्यो होला, चोरी सुरु गर्यो होला, विशालै कुख्यात भ्रष्टाचारी भएर निस्किन्छ, कुख्यात चोर भएर निस्किन्छ। सानो गलत कदमले जीवनमा तहस नहस ल्याउँछ भने एउटा राम्रो सानो कर्मले पनि जीवनमा कति ठुलो श्रीवृद्धि ल्याउँछ। त्यो ठुलो श्रीवृद्धि ल्याउने तिरको कर्म यज्ञ कर्मतिर हामी पनि अगाडि बढौँ।